नमस्कार सम्पूर्णमा च्यानल हेरेर बसिरहनुहुने अथवा सम्पूर्ण छरछिमेक बन्धुबान्धव इष्टमित्र एवं सम्पूर्ण आफन्तजनहरूमा 2025 को दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक शुभकामना सबैलाई दीपावलीले जीवनमा उज्यालो प्राप्त होस्, अन्धकारहरू नाश भएर जाउन्, चाहे त्यो अज्ञानताको होस्, चाहे त्यहाँ कुसङ्गतिको होस्, चाहे कुनै प्रकारको। विशेष पनि र विशेष हजुरहरूलाई दीपावली अब हाम्रो यसपालि पनि पञ्चाङ्गको गडबडले गर्दाखेरि कन्फ्युजन धेरै भइरहेको दीपावलीको कुराहरू हामी सुनिरहेका छौँ। कतिजनाले 21 तारिकको दीपावली मनाउने, कतिजनाले 20 तारिकको दीपावली मनाउने भन्ने कुराहरूमा असमञ्जसताहरू भइरहेको छ। अब शास्त्रीय हिसाबले र ज्योतिष गणनाको हिसाबले हामीले यसलाई विचार गर्नु हो भने चाहिँ लक्ष्मी पूजा जुन हो त्यो चाहिँ आज 20 तारिक बेलुकी नै मनाउनु पर्ने हुन्छ, किनकि भोलिको बेलुकी अमावस्याको घडी रहँदैन। किनभने प्रायजसो व्यक्तिहरूले लग्न हेरेर पूजा गर्ने प्रक्रिया पनि छ। जस्तै वृष लगनमा पूजा गरिन्छ, सिंह लगनमा पूजा गरिन्छ, कुम्भ लगनमा पूजा गरिन्छ। त्यो लगन अनुसारको लक्ष्मी पूजा गर्ने पद्धतिहरू पनि छन्। त्यसैले गर्दाखेरि भोलिको जुन अमावस्या हुन्छ त्यो बेलुकाको 4 बजी समाप्त हुन्छ। 4, 4:30 बजी अमावस्या समाप्त भइसकेपछि बेलुकी लक्ष्मी पूजा गर्ने कुनै मुहूर्त नै रहँदैन। त्यसकारणले गर्दा आज 20 तारिकको दिन सोमबार यो जुन लक्ष्मी पूजाको पद्धति हो, पद्धति अनुसारले चाहिँ जसले लक्ष्मी पूजा गर्नुहुन्छ उहाँहरूलाई बेलुकी 4 बजीदेखि पछाडि अमावस्या सुरु हुन्छ र अमावस्या सुरु भइसकेपछि 5 बजेर 49 मिनटदेखि लक्ष्मी पूजाको कार्यक्रम प्रारम्भ हुन्छ र शुभ दीपावली अनि भैलिनी खेल्ने, दीप प्रज्वलन गर्ने इत्यादि कर्महरू चाहिँ भोलि आजको नै 20 तारिकको दिन नै मनाइने शास्त्रीय पञ्चाङ्ग अनुसार निर्णय गरिएको छ। अब यसमा अर्को एउटा के विशेषता छ त भन्दा गोर्खे समाज, हाम्रो गोर्खे समाजमा चाहिँ एउटा विशेषता के छ भने गौ पूजा नगरिकन, गाई पूजा नगरिकन चाहिँ लक्ष्मी पूजा गर्नु हुँदैन र गर्नु मिल्दैन भन्ने एउटा कुरा छ। त्यो एक तरिकाले परम्परागत चलिआएको कुरालाई यो तथाकथित कुराहरू हुन्, तर यसलाई नमान्न पनि सकिँदैन। यो एउटा मान्यतापूर्ण कुरा हो। तसर्थ सबैलाई भ्रमित नभइकन अब सकिन्छ भनेदेखि आज बेलुकी 4 बजी पछाडि गौ पूजा गरेर बिहानै गौ पूजा गर्नुपर्छ, यो पनि आवश्यक होइन है। आज बिहान अब चतुर्दशी तिथि छ, कुकुर तिहार भनिन्छ जसलाई। हिजो हामीले काग तिहार मनायौँ, आज कुकुर तिहार, बिहान चतुर्दशीमा कुकुर तिहार गरेर बेलुकी 4 बजे पश्चात गौ पूजन गरेर अनि लक्ष्मी पूजा गर्दा चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। किनकि भोलि नभए भनेदेखि यदि हजुरहरूलाई असमञ्जसता नभए बेलुकी लक्ष्मी पूजा गरेर भोलि गौ पूजा गर्ने नियम बनाइएको छ। तर अब यो उल्टा हुन्छ, पहिला लक्ष्मी पूजा गरेर गाई पूजा गर्न उल्टा हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ आज बेलुकी 4:30 बजी गाईलाई पूजा गरेर बेलुकी 4:30 बजीदेखि औँसी सुरु हुन्छ। गाई पूजा गरिसके पश्चात फेरि साँझमा लक्ष्मी माताको पूजा गर्नुभए अझै उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्छ। यो मेरो सोचाइ है, किनभने हजुरहरूलाई गौ पूजा नगरिकन लक्ष्मी पूजा गर्ने इच्छा भएन भने त्यसो गर्दा हुन्छ। र भोलिको दिन पनि दिनभरि नै अमावस्या नै रहने भएको कारणले गर्दाखेरि गोवर्धन पूजा भोलि गरिँदैन, पर्सि मात्र गोवर्धन पूजा, गोरु पूजा, गोवर्धन पूजा गरिने हुन्छ। र पर्सि भनेको 22 तारिक गोवर्धन पूजा अनि 23 तारिक चाहिँ भाइटिका लगाइनेछ। र भाइटिकाको शुभ मुहूर्त भनेको 11 बजेर 27 मिनटदेखि उता भाइटिकाको शुभ मुहूर्त रहेको छ। भाइ दाजुभाइहरू पूर्व दिशामा फर्केर बस्ने र चेलीहरूले पश्चिम दिशामा फर्किएर माइतीहरूलाई टीका लगाइदिने अत्यन्तै यो शुभ दिशा पनि रहेको छ। शुभ मुहूर्त पनि 11 बजेर 27 मिनटदेखि उता शुभ मुहूर्त रहेको छ। जानकारी हजुरहरूलाई गराउन चाहन्छु र सबैलाई फेरि पनि एकपल्ट च्यानलबाट नमस्कार गर्दै सबैलाई दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कन्फ्युजन चाहिँ धेरै नै छ, शास्त्र अनुसारले र अब परम्परागत अनुसारले दुईटा कुराको भेद भइरहेको छ, मिलेको छैन। तर यसलाई मिलाएर चलाउनु नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ, किनकि यो हाम्रो परम्परालाई पनि छोड्न मिल्दैन र शास्त्रीय कुरालाई पनि छोड्न मिल्दैन। तसर्थ हजुरहरूले यो कार्यक्रम यसपालिको दीपावलीलाई यस्तै तरिकाले धुमधामसँग आनन्दित भएर मनाइदिन हुन हार्दिक अनुरोध गर्दै सबैलाई दीपावली आनन्दमय रहोस्, मङ्गलमय रहोस् भन्दै हजुरहरूको दीपावलीको लाई शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई शुभ दीपावली।